समाजसेवी उमादेवी बस्नेत अनि गायिका रिमा पुरी, कस्तो संयोग मेरो यो सानो मौद्गल्य कुटीमा कहाँबाट आउनु भएको छ?
नमस्कार। यहाँ हिँड्दा हिँड्दै बाटोमा यहाँ मान्छे भेट्ने काम थियो आज थियो, अनि त्यो हजुरको कुटीमा यसो छिरेर जाउँ भनेर आज सन्जोग मिल्यो। हामीलाई चाहिँ हजुरलाई थाहा थिएन होला सायदै,
मलाई त कहाँबाट पत्ता हुनु नि। अनि अब म यहाँहरूलाई एउटा सानो कविताको नाट्य प्रस्तुतिले स्वागतै नगरिकन कसरी राखौँ?
हामी यत्तिकै उभिन्छौँ।
भिरहरू आए छाती फुलाई, जिन्दगीकै सामुन्ने खडा भई, सुसाउँदैछन् कैयौँ हिम नदी, बढ्दैछ अघि तैपनि जिन्दगी। रुँदैछन् सारा, रुँदैछन् सारा बेसहारा पनि, अन्यलको भुमरी यताउति, खुसीको बेला, खुसीको बेला छैन कति पनि, बढ्दैछ अघि तैपनि जिन्दगी, बढ्दैछ अघि तैपनि जिन्दगी। समाजसेवी मनै आनन्द आउँछ भन्दाखेरि उमादेवी बस्नेत अनि गायिका है रिमा पुरी, कस्तो राम्रो गीतहरू गाएको नि।
हजुर
आज मैले यहाँहरूलाई मेरो सानो मौद्गल्य कुटीमा अघिको मेरो सानो कविताको नाट्य प्रस्तुतिले स्वागत गरेँ।
हजुर, हामी एकदम सर छुट्टै किसिमको हामीलाई welcome, अनि त्यो बेग्लै खालको मजा लागेको छ आज।
कस्तो लाग्यो?
मैले चाहिँ कहिले पनि कवितालाई चाहिँ नाटकीय रूपमा चाहिँ प्रस्तुत गरेको कहिले पनि देखेको थिइनँ। फर्स्ट टाइम हजुरबाट देखेँ, एकदमै एकदमै राम्रो लाग्यो मलाई।
कस्तो आनन्द आयो? आमा छोरी है,
हजुर, हामी आमा छोरी
अनि उमादेवी बस्नेत रिमा पुरी कसरी आमा छोरी भयो त
बस्ने यो भावनाको नाता अझ उच्च हुन्छ नि त, त्यस कारणले छोराछोरीलाई जन्म दिइरहनु पर्दैन, आफूले राम्रो कर्म गऱ्यो भने छोराछोरी त हुने त्यत्तिकै।
भने? अनि भावनात्मक नाता भनेको चाहिँ सँगै चाहिँ बस्नुहुन्न
सँगै हो, एउटै हाम्रो परिवार। हामी विगत 5 वर्षको हुँदादेखि हामी सँगै हो।
ए भनेपछि त समाजसेवा गर्ने क्रममा यस्ता नानीहरू यस्ता बाबुहरूलाई ल्याएर धेरैलाई पाल्नु भएको छ।
हजुर हजुर,
मैले त कति 15-16 जना राख्नु भएको छ अरे अहिले भन्ने सुनेको, 17-18 जना छन्।
छन् सर 17-18 जना बच्चा छन् अहिले।
अनि पहिला अरू अरू काम पनि गर्नु भएको रहेछ समाजसेवाको विषयमा।
समाजसेवा बाहिर पनि गएँ, विदेश हङकङ बसेँ, त्यहाँ होइन काम गरेर पैसा कमाउनु पैसा पनि चाहियो नि त, पैसा पनि चाहियो।
हङकङ पनि समाजसेवा गर्न जानुभयो? ए चाहियो। भगवान् बुद्धले भन्नुभएको छ नि, अप्पदीपो भव, पहिला आफू उज्यालो बन अनि त्यसपछि त्यो उज्यालो अरूलाई छर्न सक्छौ भनेर।
हजुर, छर्नुपर्छ हो।
आफूसँग केही छँदै छैन भने के छर्नु होइन त?
होइन यस्तो हुन्छ, त्यो आफूले अब मन गऱ्यो भने आफूसँग हुन्छ सर, त्यो आफूले गरेन भने चाहिँ केही हुन्न। आफूले म यसरी अरूलाई पनि सेवा गर्छु, आखिर बाँच्नु त सबै आफ्नो लागि त बाँच्ने हो नि, तर अरूको लागि पनि बाँचौँ भनेर सोच अलिकति चेन्ज गर्यो भने सकिँदो रहेछ। मैले आज 11 वर्ष यही सेवामा बिताएको छु। मसँग धेरै नानीहरू आउने जाने क्रम पनि भयो। अहिले हामीसँग चाहिँ 17-18 जना चाहिँ अहिले मसँग सुरुमा बसेको नानीहरू अहिले कलेज पढ्दैछन्, कलेज कोही जागिर खान्छन्, उनीहरू 10मा छन्। रिमाहरू
अहिले रिमाको मम्मीले भन्नुभयो नि अर्काको लागि बाँच्ने भनेर, तपाईँहरूको लागि बाँच्नु भएको रहेछ नि है?
हजुर, एकदमै एकदमै।
कसरी?
अब हामीलाई यत्रो सानोदेखि आज यत्रो, अहिले म कति 16 वर्ष भएँ होइन, म 5 वर्षदेखि मम्मीसँगै बस्दै आएको। अनि अब कसरी भन्नु, सहारा नै मम्मी नै भइसकेपछि।
खासमा तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ प्युठान हो।
प्युठान, पश्चिम
हजुर हजुर
जन्मेको प्युठान।
स्वर्गद्वारीको जिल्ला।
हजुर हजुर।
आहा, अनि त्यहाँ के दुःख पाएको केटाकेटीमा?
होइन, मेरो बाबा र मेरो बाबा चाहिँ हुनुहुन्न होइन। अनि मेरो मम्मी मेरो मम्मी मेरो म माथि चाहिँ दुईजना दिदी हुनुहुन्छ, अनि म मुनि पनि भाइ छ। अनि हाम्रो परिवारमा चाहिँ अलि जे होस् पढाइको लागि अनि घर परिवार चलाउन साह्रै गाह्रो भयो बाबा नभएपछि। अनि बाबा चाहिँ इन्डिया जानुभएको थियो, इन्डियाबाटै फर्केर आउनु भएन होइन। अनि त्यसपछि मेरो मम्मी चाहिँ गाउँमै काम गर्नुहुन्थ्यो अरूको घरमा होइन। अनि अब के गर्ने गर्ने भनेपछि अनि गाउँकै अङ्कलले चाहिँ ल तपाईँको कान्छी छोरीलाई चाहिँ म पढाइदिन्छु भनेर अनि काठमाडौँमा ल्याउनु भयो। अनि म चाहिँ काठमाडौँ फर्स्ट टाइम आएको, एकदमै एकदमै खुसी लाग्यो होइन। आफ्नो मम्मी समी सबै बिर्सिएँ मैले चाहिँ। अनि भरे भरे लास्टमा चाहिँ आफ्नो मम्मीभन्दा नि बढी माया दिने उमा मम्मीलाई भेटेँ।
अहिले त गायिका
हजुर, गायिकै भनौँ न, अब मेरो लक्ष्य चाहिँ गायिकै छ होइन। मैले एउटा मात्रै गीत गाएको छु, गीत गाउन चाहिँ एकदमै रहर लाग्छ मलाई होइन।
हो र?
हजुर
अनि अहिले तपाईँले भन्नुभएको कुरा छ नि, अहिले आफ्नो उहाँ प्युठानको घर परिवारको कुरा, त्यो सुनेर मलाई एउटा जिज्ञासा आयो मनमा।
हजुर हजुर।
अहिले म सोध्छु त्यो कुरा, गीत चाहिँ कस्तो गाएको छ एउटा सुन्न मन लाग्यो पहिला।
मेरो आफ्नै गीत सुन्नुहुन्छ?
हो नि।
गाउँ त। दर्दभित्र दर्दले दर्द दिइरहन्छ किन, दर्दभित्र दर्दले दर्द दिइरहन्छ किन, तडपिएर बाँच्छु कति रुँदै दिन दिन, दर्दभित्र दर्दले दर्द दिइरहन्छ किन, मनका यी व्यथाहरू छल्किरहन्छन् आँसु बनी, छटपटीमै रात बित्छन् दिनहरू गनी गनी, घातभित्र घातले घात गरिरहन्छ किन। Thank you.
बा, यस्तो केटाकेटीकै उमेरमा यो दर्दको गीत सुनेर चाहिँ हजुरलाई कस्तो लाग्छ?
हामी त पहिले पहिले त धेरै उ गर्थ्यौँ, उनलाई दुःख लाग्थ्यो। अहिले त धेरै वर्ष पनि भयो, बानी पनि भयो। पहिले उनी अशक्त थिइन्। अनि अशक्त भन्नाले उनको जन्मिँदै खुट्टा आधा थिएन।
अशक्त भन्नाले?
मसँग
तर अघि त हिँडेर आएको होइन भने दुइटै गोडाले छैन खुट्टा।
अहिले छमछम हिँड्थे।
खै त हेरौँ त, हेरौँ न,
यहाँदेखि हालेको छ यो के भन्छ घोडादेखि।
कहाँदेखि छैन तल खुट्टा?
घोडादेखि
घुँडादेखि? जन्मिँदै त्यस्तो जन्मेको? ओहो,
जन्मिँदाखेरि घोडामुनि चाहिँ दुईवटा औँला पलाएको थियो होइन। सानोमा चाहिँ हिँड्न सजिलो भयो, दुवै खुट्टा जस्तै लाग्थ्यो सानो। अझ पछि जब चाहिँ मेरो हाइट बढ्दै गयो, यो खुट्टा चाहिँ बढ्दै गयो, यो चाहिँ बढेन, अनि पछि गाह्रो भयो।
ल ल ल ल ल ल ल। अनि के गरी हिँडेको त दुइटै खुट्टाले?
अहिले चाहिँ यो अपरेसन गरिसकेपछि अर्को कृत्रिम खुट्टा हालेको, के भन्छ आर्टिफिसियल लेग हालेको।
खोइ हेरौँ न, हेरौँ न, कस्तो हेर्न मन लाग्यो।
पुरै खोले देखाउनु
अनि त
यहाँसम्म छ।
अँ ए खै त, खै त अलि माथि हेरौँ न।
यो सबै सहयोगी हातहरूबाट सबैजनाको सहयोग।
हामीलाई कसैले अहिले च्याइ च्याइ हेर्नु भएको छ भने उहाँहरूले पनि देख्नुहोस् न।
तर उसलाई त्यस्तो फिल हुँदैन, त्यस्तो कहिले
ए आहा, नाच्नु परे भएदेखि त यस्तो खुट्टाले त सकिँदैन थियो है। अलि अलि माथि हेरौँ न, हेरौँ न।
नाच्छ नि सर, छमछमी।
हो र?
छमछमी हो।
अँ,
अरूलाई सिकाउने हो, डान्सर पनि हो, गायिका पनि हो।
ए गीत पनि गाउने नाच्ने पनि।
मेरो इच्छा फिजियोथेरापी डक्टर बनाउने हो।
खैन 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 खैन, हेरौँ न। ओहो, यस्तो भएर पनि है कस्तो प्रतिभाशाली, कति प्रतिभाशाली, कति खुसी लाग्यो।
च्यात्ते च्यात्ते च्यात।
मान्छेहरू भन्छन् नि अशक्त छु, केही गर्न सक्दिनँ, गर्छन् नि।
हजुर
कस्तो मन भएपछि त जे पनि हुँदो रहेछ, अनि सहारा पाएपछि त जे पनि हुँदो रहेछ, होइन त?
हो एकदमै।
कस्तो खुसी लाग्यो। अनि यही उमेरमा अघि म भन्दै थिएँ नि त, दर्दभित्र दर्द भन्ने त्यस्तो गीत के चोट परेरै गाएको कि त्यस्तो गाउँ गाउँ लागेर कसैले शब्द लेखिदिएर रहरले गाएको?
खासमा चाहिँ यस्तो हो, के भन्छ विपिन आचार्य सरले लेखिदिनु भएको होइन। पहिला चाहिँ म सरकारी स्कुलमा पढेको थिएँ होइन। म चाहिँ कस्तो अप्ठ्यारो फिल हुन्थ्यो मलाई, क्लासबाट बाहिर निस्किन होइन। अनि म चाहिँ क्लासबाट कहिले बाहिरै निस्किँदैन, तर सबैजना दाइ दिदीहरूले कति धेरै माया गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ अर्कै फिल भएर आउँथ्यो। अनि के अरे अनि उहाँले चाहिँ अनि म घरबाट नै प्रायः निस्किँदै निस्किँदिनँ थिएँ, मम्मीले कहिलेकाहीँ जबरजस्ती बाहिर डुलाउन लग्नुहुन्थ्यो, बाहिरको वातावरण पनि देख्नुपर्छ छोरी भन्नुहुन्थ्यो नि त। अनि त्यसपछि म घरबाट पनि निस्किनै नखोज्ने। अनि भरे उहाँले चाहिँ मेरै बारेमा अब के सोचेर गर्नुभयो होइन, उहाँले मेरै लागि लेख्नुभएको।
हजुरसँग सायद समाज सेवाको भावना भएर त्यो अनुसार कर्म गरिरहनु भएको हुनाले दुःख पाएका असहायहरूको मनको कुरा बुझ्न सक्ने सामर्थ्य रहेछ क्यारे, त्यही भएर हो।
हजुर हजुर, होइन यस्तो भयो, उनलाई सबैजनाले सोद्धाखेरि छमछम हिँड्ने रहर छ भनिन् उनले। अनि त्यसपछि नागरिकमा लेखिदिनु भयो हाम्रो उपेन्द्र सरले, त्यहाँबाट मेरो एफएममा बज्यो। अनि कलकान्तिपुरदेखि लिएर सम्पूर्ण त्यहाँदेखि उसको जीवनी सुरु भयो। उसको जीवनी चाहिँ ऊ 9 वर्षको हुँदादेखि मैले पहिले त उसको सक्ने अवस्था थिएन, म अलिकति अब बच्चाहरूलाई खुवाउने पनि मलाई गाह्रो थियो सुरु सुरुमा। समाजसेवा भनेर मात्रै त के गर्नु सर, कतिपय माग्न जाँदा पनि अब गाह्रो हुने होइन, गर्दा साह्रो थियो। पछि उसको चाहिँ त्यो फेसबुकमा हाम्रो लिसन्स क्लबबाट हरि सर र रोजी दिदीहरूले आएर त्यहाँ हेरेर अनि त्यो फेसबुकमा हालिदिइसकेपछि चाहिँ पहिलो पैसा मलाई अमेरिकाबाट 26,000 उसको निम्ति भनेर आएको थियो। त्यहाँबाट मैले उसको लागि भनेर हामी हस्पिटल विभिन्न ठाउँमा गयौँ।
कसले दिनुभयो 26,000 सुरुमा?
त्यहाँ लभ बस्नेतहरू भन्ने अमेरिकामा हुनुहुन्थ्यो, यहाँबाट फेसबुकमा त्यो लिसन्स क्लबले उहाँहरूले चाहिँ अब ऊ यस्तो छ भनेर उसलाई सहयोगी हातहरूमा यहाँ मेरो एफएममा बज्यो।
के आधारमा दिनुभयो उहाँले पहिला?
अनि त्यहाँ बजेपछि धेरैजना सहयोगीहरू उठ्नुभयो, जुट्नुभयो, आउनुभयो, हेर्नुभयो।
ए,
अनि ल उसको खुट्टा हालौँ, ऊ छमछमी हिँड्न सक्छिन् भनेर फेरि हामीलाई नागरिकले एकदमै सहयोग गर्नुभयो। अनि कलकान्तिपुरमा दैनिक बज्यो रिमाकै लागि भनेर प्रचार भयो।
त्यसपछि प्रचार प्रसार भयो अनि दिन चाहनेहरूले दिनुभयो।
हजुर, आउनुभयो दिन।
अनि यस्ता असहाय नानीहरू बाबुहरू जो कोही त टुहुरा पनि होलान् हगि, अनि त्यस्ता नानी बाबुहरूको भावना चाहिँ बुझ्न प्रेरणा कसरी आयो?
हजुर हजुर हुनुहुन्छ। यस्तो हुन्छ र उनीहरूलाई ल्याएर अब राखिसकेपछि उनीहरूलाई स्कुल पढाउने कुराहरू भयो, लाउने कुरा, खाने कुराहरू हामीले आफ्नो जसरी हामी चलाइरहन्छौँ नि दैनिक, त्यसरी चलिरहने, उनीहरूको जीवनहरू पनि त्यसरी चलिरहेर जाने हो सर। त्यो उनीहरूलाई उनीहरू चाहिँ छुट्टै खालको हो, यिनीहरू छुट्टै किसिमको हो भनेर सोच्यो भने चाहिँ त्यो आफ्नो परिवारभित्र परेन। यो चाहिँ हामी सबै एउटै परिवार हो, हामीले एउटै हो, हामी सबै हामीलाई यिनीहरूलाई जे जे यिनीहरूलाई चाहन्छ बच्चाहरूले त्यो हामीले दिन सक्यौँ भने त्यो जति ठुलो केही पनि हुँदैन।
समाजमा कति हुन्छन् कति मानिसहरू होइन त?
छन् सर, सबै सकिँदैन। हजुर
अनि त्यो सबै मानिसहरूको भावना चाहिँ अर्काको लागि सहयोग गर्नुपर्छ भन्ने आउँदैन नि त, तर हजुरलाई चाहिँ कसरी आयो भन्न खोजेको नि त मैले।
होइन, अहिले त धेरैमा छ सर, त्यस्तो आउँछ, तर कतिपयलाई त थाहा नहुन सक्छ, कतिपय त्यही ठाउँमा पुगेको हुनुहुन्न।
होइन, त्यो भावना कसरी आयो?
भावना चाहिँ यस्तो भयो, मैले पनि मेरो दुईवटा अब भन्ने कुरामा आइहाल्छ, दुईवटा छोरा र छोरी, मेरो पनि एक छोरा एक छोरी, उनीहरूलाई पनि सानैमा उनीहरू पनि अलिकति एक्लो आमासँग मात्रै परे। अनि म तिनीहरूकै लागि भनेर हङकङ गएँ। अनि तिनीहरूलाई नै एउटा स्कुलमा बाटोमा छोडेर अनि उनीहरूले पनि एक्लै सङ्घर्ष गरे। मेरो नानीले पनि हजुर बच्चाहरूको 6-7 मा लागि एकदम बाध्यता अनि भएन पनि भयो।
उनीहरूको लागि भनेर हङकङ जानुभयो पालन पोषण गर्नको लागि, पैसा कमाउनलाई। यहाँ देशमा केही भएन त्यतिखेर?
अब परिवारमा पनि खासै त्यति राम्रो सम्बन्धहरू पनि अलिकति टुटे फुटे।
कसरी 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 सम्बन्ध टुट्यो?
फुटे भन्नाले अब हामी आमा छोराछोरी भयौँ, मेरो परिवारमा चाहिँ म र मेरो दुईवटा बच्चाहरू मात्रै भयौँ। हामीलाई अलिकति फ्यामिलीबाट हुन त अब हामी सबैजना राम्रै हो भने बा मै गलत भएर हो, हामीलाई अलिकति छोडियो। त्यो
कसले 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 छोडेको?
नानी र बाबुको बाउले क्लियर होइन।
ए,
अनि त्यस पछाडि अब हामीले पनि केही गर्नुपर्छ, हामी चाहिँ किन गर्नु भयो जस्तै छ अहिले 18-19 वर्षै जस्तो भयो, अब त्यस्तै छ।
अनि पछि पारपाचुके भयो।
त्यो भएर चाहिँ म अरूको लागि पनि एकदमै खुल्ला हिसाबले निस्किन पाएँ मैदानमा।
कस्तो दुःख लाग्दो कुरा सुनाउनु भयो।
हजुर, त्यही दुःखले चाहिँ यो हुँदो रहेछ, एकपट्टि भएन र त अर्कोपट्टि राम्रो भयो त।
अनि हजुरको श्रीमानले हजुरलाई छोडेपछि अब कसको गल्ती हो भन्नुभयो नि, मेरै हो कि अब छोड्ने मान्छेको हो कि भन्नुभयो नि, साँच्ची गल्ती चाहिँ कसको?
हजुर, बाहिर गएँ हो त। गल्ती त अब मलाई छोडेर गएपछि म नराम्रो भएर छोडेको हो, मैले राम्रो काम गरिनँ होला, मैले
कसरी कसरी? अनि अहिले झन् समाजसेवा गर्ने जस्तो मान्छेले नराम्रो काम गर्ने त्यतिखेर भन्न त फेरि कता कता नमिले जस्तो पनि लाग्छ कुरा।
खै सर अब यस्तो हुन्छ, सबै समाजसेवा गरेर बा परिवारमा चाहिँ म नराम्रो भएँ कि बा मैले पारिवारिकमा मैले उहाँहरूलाई केही सम्मान मान गर्न सकिनँ कि होइन, म चाहिँ फिल्डमा उत्रिन खोजेँ कि
पारिवारिक अवस्था चाहिँ फरक, मान गरिन जस्तो लाग्छ।
गर्नुपर्ने ठाउँमा?
अब म त्यति साह्रो बैमानी नै जस्तो चाहिँ मलाई लाग्दैन। अरूले यो चाहिँ फेरि यस्तो हुन्छ नि, आफूले आफै आफ्नै
अनि हजुरलाई चाहिँ उहाँले चाहिँ गल्ती गरे जस्तो लाग्दैन?
लाग्दैन मलाई त। जे गर्नुभयो म एकदमै राम्रो, म किनभने अरूको लागि एकदमै सहारा बन्न पुगेँ। आज म यो फिल्डमा चाहिँ मलाई छोराले सपोर्ट गरेको छ, छोरीले गरेको छ, यत्रोजना छोराछोरीको बिचमा छु।
होइन क्या हजुरको श्रीमानले चाहिँ गल्ती गरेर त्यो अवस्थामा आइपरेको, टुक्रिनु परेको जस्तो लाग्छ कि लाग्दैन?
मलाई त लाग्दैन।
हजुर,
मैले जे भयो मेरो
भनेपछि मेरै गल्तीले त्यस्तो भएको जस्तो लाग्छ हजुरलाई, आफ्नै गल्तीले?
गल्तीले भन्दा नि मलाई यस्तो लाग्यो, म परिवारमै थिएँ यदि भने म अहिले पनि त्यो इलामको अनकन्ट्रै ठाउँमै बसिरहेको हुन्थेँ, त्यहीँ खेतीपाती।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
ल ठिक छ सर। हजुर,
त्यसपछि अर्काको लागि अब केही गरेर देखाउँछु, आफ्नो श्रीमानलाई त मैले केही गर्न सकिनँ, ल ठिक छ, मेरै गल्ती भयो भनेर यहाँको महानता देखियो यहाँनिर, मैले त त्यसरी बुझेँ अघि।
मैले प्रतिस्पर्धा नि गर्दिनँ म। हजुर, म यस्तो उहाँ कसै मेरो परिवारलाई म प्रतिस्पर्धा नि गर्दिनँ। हामी मान्छे हौँ, जन्मिसकेपछि कोही न कोही कसैले पनि राम्रो काम गरौँ सधैँ, होइन नराम्रो काम नगरौँ, अब सधैँ सोच चेन्ज गरौँ, कहिले पनि हामीले अर्कालाई नराम्रो नसोचौँ, बाँचुन्जेल राम्रो काम गरौँ, सबैलाई माया दिउँ, सके दुःख कसैलाई नदिउँ भन्ने मात्रै मेरो सोच छ, अरू केही छैन। म कसैलाई पनि त्यो उसले गर्दा यस्तो भयो, फलानाले मलाई यसो गर्यो भन्ने म कहिले चाहदिनँ।
अरूले गल्ती गर्दाखेरि पनि होस् मेरै गल्ती हो मानौ भनेर भन्नु कति ठुलो महानता।
गल्तीलाई पनि यस्तो हुन्छ, अब उहाँहरूले कहिले नबुझेर पनि गल्ती गरे हुन्छ, कहिले धेरै बुझेर पनि हुन्छ होइन। हामीले चाहिँ साधारण हिसाबले छुट दिउँ न।
त्यतिखेर चाहिँ हजुरका केटाकेटी दुईजना थिए, छोराछोरी,
दुईवटा थियो मेरो नानी, अहिले छोरा जापान छ अहिले, छोरी विवाह गरिसकेको छु। अनि विवाह होइन, विवाह गरिसकेको छ, छोरीको पनि आफ्नै घरबार छ।
छोरी पनि विदेशमै कि यहीँ नेपालमै?
हजुर, नेपालमै।
अनि छोरालाई चाहिँ किन विदेश पठाउनु भएको?
छोरालाई चाहिँ के भयो भने यिनीहरूलाई मसँग सहयोग गरेँ यत्रो वर्ष, बिचमा थोरै दुःख पाएँ, दुबई पठाएँ, त्यहाँबाट उसले अलिकति कमाएर मलाई प्लस पोइन्ट गरिदियो। बाबुले मलाई यो काम कहिले नछोड्ने, म जसरी पनि तपाईँलाई उ गर्छु भनेर छोराले जहिले सहारा खम्बा भन उभिदियो। ल कसैले पनि तपाईँलाई केही भन्न पाउने छैन, म छु भनेर। अनि बाबुले फेरि अहिले आएर डिग्री पढ्दै पढ्दै अनि बाहिरको ट्राई पनि गर्दा गर्दै भिसा पनि लाग्यो। अनि म पनि जान्छु केही वर्ष, धेरै चाहिँ म बस्दिनँ मम्मी, 2-4 वर्ष बस्छु, म पनि केही सिकौँ न दुःख सुख, तपाईँलाई पनि केही सहयोग हुन्छ, भाइ बहिनी भए म ठाउँ ठाउँ पनि अलिकति यो गर्न सक्छु कि भनेर चाहिँ अलिकति उसले अहिले जापानमा अलिकति काम
अनि त्यसो भए त बाहिर छोराले पनि हजुरलाई समाजसेवा गर्नको लागि सहयोग गरिरहनु भएको छ उहाँले, अनि अरू अरूले पनि सहयोग गर्नुभएको छ।
दुःख पऱ्यो भने त गर्नुपर्छ, गर्नुपर्छ सर, गर्नु सबैले भएर मिलेर गर्नुपर्छ। गर्नुहुन्छ मेरो दिदी बहिनी दाजु भाइ यो संसारमा सबै हुनुहुन्छ, जसको कोही छैन उसको भगवान् साथ हुनुहुन्छ। भगवान्ले नै भगवान् बनाएर पठाइदिनुहुन्छ सहयोगको लागि भनेर। आजसम्म म 11 वर्ष भयो, सबैजना सहयोगको हात र उहाँहरू मेरो सबै सधैँ मेरो सम्मानित हुनुहुन्छ। उहाँहरूले नै सहयोग गरेर आज हामी यसरी उभिएका छौँ, यसरी बोल्न सक्ने भएका छौँ, उहाँहरू पढ्न सक्ने भएका छन्। सबैजनाको सहयोग बिना र एक्लै सर हामीले केही गर्न सक्दैनौँ।
रिमालाई गायिका बनाइदिएको यहाँले नै हो।
मसँग बस्दा बस्दै गायिका भन्, उसको अलिकति हाउभाउ गाउने खालको स्वर, अनि तिमीले गाउनुपर्छ भनेर मैले गाउन उनलाई अगाडि बढाएँ। उसले स्कुलमाहरू गाइन्, घरमा पनि गुनगुनाउने, नाच्ने, नाच्न पनि सिकाएँ।
अनि हजुरले छोराछोरी नै मानेर आफ्नो आश्रममा राख्नु भएको जम्मा 18 जना भन्नुभयो अहिलेलाई, होइन त?
हजुर, सँगै बसेको चाहिँ 18 जना छन्।
सँगै बसेको, छोराछोरीकै रूपमा बसेको होइन त?
हजुर हजुर।
अनि सबभन्दा ठुलो छोरो, सबभन्दा ठुली छोरी त्यहाँ बसेको मध्येको
ठुली छोरी अहिले दिप्सिका अहिले 12मा पढ्दैछ, छोरो राजु जागिर खाँदै पढ्दैछ, त्यो पनि 12मा।
कतिमा पढ्छिन् उनी? 12मा पढ्छिन्।
अनि अब सानी त कति नर्सरी कतिमा छ, सानी छ 4-5।
अनि सबभन्दा सानो? अनि त्यतिकाजना मान्छेलाई एउटा परिवारले, बाबुआमाले क्या सानो नानी एउटा भयो हैरान हुन्छ, अब अर्को बच्चा म पाउँदिनँ भन्ने यस्तो जमानामा 18-18 जना सन्तानलाई कसरी पाल्नु भएको छ? कसरी सम्भव हुन्छ त्यो?
यस्तो हुन्छ, खुसी हुनुपर्छ, थोरै भए पनि खुसी हुनुपर्छ।
च्या च्या म्या म्या गर्दैनन्।
गर्दैन मेरो त लाइन हुन्छ, लाइन हुन्छ। अब अलिअलि त बच्चाहरू भइहाल्छ बिमारी हुँदा ठाडा ठुडा, त्यो कहिले बिमारी हुन्छन् कहिले के हुन्छन्, त्यो हस्पिटल लानु पऱ्यो।
होइन, अब एकजना दुईजना बच्चा हुँदाखेरि त अस्पताल पुर्याउनु पर्यो, पढाउनु पर्यो, किताब किनिदिनु पर्यो, कापी किनिदिनु पर्यो, औषधि उपचार होइन त, स्कुल पठाउनु पर्यो, घरधन्दा मिलाउनु पर्यो, त्यस्तो भन्ने समय छ नि त सहरमा त झन् विशेष गरी।
पऱ्यो। हजुर छ, तर यस्तो गर्नु पऱ्यो, त्यो हरेक टाइम उनीहरूसँगै हुनु पऱ्यो।
यहाँ कसरी मिलाउनु भएको छ त यहाँले?
त्यो टाइम अब बाहिर कहिले हुन्छ नि त्यो त्यसरी म कहिले पनि म निस्केको हुन्न।
आहा,
एक वर्षमा एकचोटि कहिले कहिले बाहिर, तर यिनीहरूलाई छोडेर म कहिले राति ड्युटी बस्छु, चौकीदार हुन्छु, दिउँसो यिनीहरूलाई खाना बनाए आमा बन्छु, कहिले पुलिस पनि बन्छु कडा है यस्तो किन गरे भन्छु, कहिले टिचर पनि बन्छु।
सबै कुरो कहिले उनीहरूको आमा एकदमै मिल्ने साथी पनि बनेर कुराहरू सेयर हुन्छ।
म चाहिँ देखाउने खाले नाटककार, हजुर चाहिँ नदेखाउने खाले जीवनको वास्तविक नाटककार, साँच्चीकै जे पनि बन्नुपर्ने हो कि त्यतिजना मान्छेलाई पाल्नु पर्यो।
होइन, हामीलाई पनि त अरूले होइन। हजुर, तर हामीले यति गर्दा गर्दा पनि कसैले त जस पनि दिएको हुँदैन, कतिजनाको गाली पनि त हामीले खाएका हुन्छौँ, सबै राम्रै खान्छौँ भन्ने छैन, तर त्यो पनि सामान्य रूपले लिनुपर्छ। हामीले चाहिँ दुःख मान्यौँ भने दुःखै लाग्छ। कसैले हामीलाई गाली गरेर नराम्रो भन्यो भने बिचरा उसको अलिकति बुद्धि पुगेन कि उहाँलाई अलिकति केही उ थियो र मलाई भनेको हो कि भन्ने त्यो जानुपर्ने रहेछ। जीवन अनि सहज हुँदो रहेछ क्या।
बिहानदेखि बेलुकासम्म त्यही आफ्ना छोराछोरी 18 जनालाई नै स्याहार गरेर बित्ने रहेछ।
बित्छ सर। अब त्यो त यस्तो हुन्छ, बाहिरको हाउभाउमा सोच्नै हुँदैन, कसले के भनेर जान्छ, कसले के गर्छ, कसले दुःख दिन्छ, कसले हामीलाई चाहिँ
अनि ती 18 जना छोराछोरीबाट सबैबाट सन्तुष्ट हुनुहुन्छ, उनीहरूको पढाइ लेखाइ जागिर यता सबैबाट।
सन्तुष्टि नै छ। कोही कोही त अब जागेछ, फेरि स्कुलले पनि सपोर्ट गर्नुभएको छ। स्कुलमा नजाने बित्तिकै फोन आउने, बच्चाहरूले अलिकति उ गर्ने, दर्शनबाट सरहरूले फोन गरिदिनुहुन्छ। अनि कहिले कहिले सर र हामी बसेर हामी पनि छलफल गर्छौँ, यो बच्चामा यो अलिकति कमजोर छ, यो बच्चामा अलिक बढी छ। सरहरूले पनि मैले 50 अझ सरहरूले 50 गरिदिनु भएको छ।
अनि निःशुल्क पनि छ कसै कसैलाई
स्कुलबाट पनि निःशुल्क पनि जस्तै हो सर, मैले केही पैसा सकेको दिन्छु भनेर उहाँहरूलाई इच्छाले आइहाल्यो भने मैले लगेर दिने हो।
आफ्नो इच्छाले।
सरहरूले लिए भनेर मलाई कहिले माग्नु पनि भएको छैन। अनि मैले पनि अब त्यो आइहालेर स्कुलको लागि भनेर भयो भने दिइ पनि हाल्छु। अहिले कति लुगै एउटा दुइटाको त कपडै पुगेको छैन, त्यो पनि अब गर्छु भन्दैछु। अनि त्यो सबैजनाले सहयोग गर्नुभएको छ, खुलेर गरिदिनु भएको छ मलाई चाहिँ।
रिमा,
हजुर।
मम्मीको कुरा त सधैँ सुनेकै हो है, यहाँ मेरो अगाडि चाहिँ पहिलोपल्ट सुने। अनि उहाँको कुरा सुनुन्जेलसम्म कस्तो लाग्छ आफूहरू त्यहाँ बस्न पाएको, आमा मानेर बस्न पाएकोमा कस्तो लाग्छ?
एकदमै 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 राम्रो लाग्छ, किनभने मैले चाहिँ आफ्नो जन्म दिने आमाको चाहिँ कहिले पनि माया पाइनँ होइन, र मैले कर्म दिने आमाको माया चाहिँ कहिले पनि कम चाहिँ पाएको छुइनँ।
अब जन्म दिने आमा महान कि कर्म दिने आमा महान त?
मेरो लागि त आमा त दुवै हो, तर अलि धेरै चाहिँ मलाई कर्म दिने आमाकै माया लाग्छ।
तर जन्माइदिने आमाले नै नजन्मादिया भएदेखि यो मनुष्य रूप कसरी हुन्थ्यो र फेरि?
हो, तर मैले चाहिँ अब आफ्नो जन्म दिने आमाको माया पाइनँ नि त सानोदेखि, कर्म दिने आमाको माया धेरै पाएँ। त्यसैले मलाई सबैलाई लाग्छ जन्म दिने आमा सबै भगवान्भन्दा ठुलो होइन, तर मलाई मेरो आमा कर्म दिने आमा नै ठुलो लाग्छ मलाई चाहिँ।
आहा, हो नि।
हजुर।
कतिमा पढ्नुहुन्छ अहिले?
अहिले 10मा, दर्शन हाई स्कुल।
कुन स्कुलमा? आह,
जन्म दिने आमा पनि महान हुन्, उनले जन्माइनु तिमी आज यहाँ छौ त, जन्माउने आमा झन् महान हो होइन।
हो, तर पनि हुन्छ अलि।
त्यस्तो
यो सबै परिवेश हेर्दाखेरि, आफ्नो घरको परिवेश के अहिले कर्मथलोको घरको परिवेश हेर्दाखेरि गीत गाउन मन लाग्यो भने कस्तो गीत गाउन मन लाग्छ घरलाई हेर्दाखेरि?
हजुर हजुर। म चाहिँ प्रायः जस्तो स्याड सङ्ग्सहरू गाउँछु। मम्मीको मोबाइल चाहिँ देख्नै हुँदैन, चोरेर लगिहाल्छु है।
तर किन पछि चोर बन्ने हो क्या?
म होइन होइन होइन, त्यस्तो होइन।
ए किन त?
गीतहरू सिक्छु म धेरै सुन्नलाई।
अनि झन् अब उहाँले यस्तो राम्रोसँग छोरी भनेर पालेर राख्नु भएको छ, अनि यस्तो हाँस्या हाँसै गर्न मन लाग्दो रहेछ रिमालाई, अनि त्यही पनि स्याड सङ सुन्ने
हजुर। होइन,
कि पहिलाको घर सम्झेर, जन्म घर सम्झेर?
मलाई पहिलाको घर त यादै आउँदैन।
सम्झनै आउँदैन।
आउँदैन।
कति वर्षमा आएको रे? 5 वर्षमा।
5 वर्षमा।
बाल्यकालको कुरा केही याद आउँदैन।
अह।
बाल्यकाल त अहिले पनि बाल्यकालै हो, त्यही पनि त्यतिखेरको कुरा याद आउँदैन।
अहिले झन् प्याउली
स्याड सङ कस्तो सुन्न मन लाग्छ रे?
लुगाऊ
म अब के भनौँ, अब लभ स्टोरी खालको अनि आमा बाबाको गीतहरू।
अरू अरू सिङ्गर गायक गायिकाले गाउनुभएको गीतहरू कस्तो जस्तो?
हजुर हजुर। अब जस्तै अब सुगम पोखरेल सर थाहा छ नि हजुरलाई, उहाँको त्यो प्रेम गीतको गीत, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
लु त लु त लु त लु त।
Thank you sir.
हाम्रो घरमा माहौल हुन्छ।
आज समाजसेवी उमादेवी बस्नेत नि कस्तो दुःख गरेर सुख दिलाउनु भएको छ अरूलाई। अनि उहाँकै छोरी बनाएको छोरी के गायिका रिमा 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 पुरी। कस्तो संयोग है, यो मेरो सानो मौद्गल्य कुटीमा कहाँ बाटो परेर आउनुभएछ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। रिमाको जस्तो स्वर त के हुन्थ्यो मेरो?
मेरोभन्दा मिठो छ।
होइन, त्यस्तो त होइन, फुर्क्याउने किन नि।
होइन होइन, साँच्ची भनेको।
धन्यवाद, तर होइन है, मान्दिनँ म। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको ठ्याक्कै हजुरसँग मिल्दो रहेछ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। हजुरले आफूलाई मेटाउँदै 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 खाली बनाइदिएर भएको सबै अरूलाई। जिन्दगीको सबैभन्दा ठुलो कुरा के हो?
दिनु अरूलाई चाहिँ खुसी, अरू खुसी भएको हेर्न चाहनु।
दिनु अरूलाई। दिँदा के हो?
आफूले त अरूले के भन्छ त्यो मतलबै गर्नु भएन नि।
हजुर कुन अवस्थामा आफू एकदम खुसी भएको अनुभूति गर्नुहुन्छ?
मैले चाहिँ धेरै यस्तो हुन्छ सर, मलाई चाहिँ खुसी यस्तो बहुतै त्यस्तो भयङ्करै मलाई त खुसी जिन्दगीमा छैन। मलाई साधारण हिसाबमा घरमा बच्चाहरूले यसो जसले पनि आनन्दले खाएको मजाले, त्यस्तो त्यो ठुलो ठुलो सपनाहरू मान्छेसँग नहोस् होइन।
आफ्नो ओल्ला घर पल्ला घर छरछिमेक समाजमा के देखेर हजुरलाई दुःख लाग्छ?
छै मलाई त छरछिमेकी भएर पनि छैन भन्दा कोही कोही हुन्छ नि सबै थोक हुन्छ छैन, यो पनि छैन त्यो पनि छैन, यो पनि पाइनँ त्यो पनि पाइनँ, सन्तुष्टि नै देख्दिनँ कि
अनि कहिलेकाहीँ मसँग पनि छैन भन्न जस्तो लाग्छ अरूले भनेको सुनेर?
म त भन्दिनँ। म त मसँग त छ नै भन्छु। मलाई छरछिमेकीले के भन्छ, तपाईँ यति छ र पनि कति छ भन्नुहुन्छ, छ अनि छ भन्दा भन्दा त मलाई पुगेको त, छैन भने त मलाई कहिल्यै पुग्दैन नि। त्यही छैन भन्ने मान्छेलाई छ भन्छु, मेरो त साँच्चै त्यो छ नै हुन्छ फेरि
मान्छेहरूले भन्लान् नि, उमादेवी बस्नेत पो आफूसँग पैसा छ, विदेश गइन् पैसा कमाएर ल्याइन्, छोरालाई विदेश राखेकी छिन्, पैसा कमाएर राखेकी छिन्, अनि समाजसेवा गर्न भ्याएकी छिन्।
भयो नि भन्छ।
हाम्रो त त्यस्तो छैन, दुःख गर्नुपर्छ, कसरी समाजसेवा गर्ने? त्यस्ता मान्छे पनि भन्छन्।
त्यो हो, त्यो यो सन्तुष्टि नै मान्छेको त्यही हो, त्यहाँनिर चुकेको छ मान्छेहरू।
त्यस्तो भन्नेहरूलाई के भन्नुहुन्छ?
त्यस्तो भन्नेहरूलाई के भन्ने, कहिले छैन नभन्ने। आफूसँग 100 रुपियाँ कमाउने मान्छे 10 रुपियाँ कसैलाई दियो भने भगवान्ले त्यसलाई 110 बनाइदिएको हुन्छ कि, त्यो थाहा पाएको हुँदैन उनीहरूले। तर त्यो चाहिँ त्यो 10 पनि उनीहरूलाई त्यो भएकै हुनु देख्दैन क्या कहिले पनि। जहिले हामीले लिइरह्यौँ भने त हाम्रो कहिले पुग्दैन नि त, लिने यसो गऱ्यो भने त हाम्रो आउने पनि भयो, लिने दिने दुइटै हुन्छ हामीलाई।
हजुरसँग छ र विदेशबाट पनि आउँछ पैसा, आफ्नै पुर्ख्यौली सम्पत्तिहरू पनि छ अथवा अरू केही आर्थिक स्रोत आफ्नै राम्रो छ भनेर भन्नेहरूलाई चाहिँ हजुरको उत्तर के हुन्छ?
मैले काठमाडौँ आउँदाखेरि मैले सम्पन्न सम्पत्ति बोकेर आएको होइन सर, म बाहिर गएँ, केही पैसा मैले कमाएँ, आएर यिनीहरूसँगै यो काम गर्दा गर्दै ऊ भयो। त्यस पछाडि मलाई सुरु सुरुको दुःख त छुट्टै थियो, तर यो सबैजनाको सहयोग नगर्दा त मैले एक्लै त कहिले सक्थेँ र। त्यो माग्ने दिने काम भयो नि त, मैले लिने दिने भयो नि त। अरूहरूले मलाई सहयोग गर्नुभयो, मैले अरूलाई गरेँ नि त। एउटा राख्नुभन्दा नि अब अहिले त के राख्ने हुन्छ र, यिनीहरूको लागि अहिले एउटा हाम्रो झुपडी नै मात्रै छ, जग्गा पनि अहिले आफ्नो छैन हाम्रो, र पनि हामी सन्तुष्ट छौँ।
आफूसँग राख्नु भएन,
हामी 10 वर्षको लागि लिजमा लिएर सबैको सहयोगले एउटा कटेरो बनाएका छौँ।
ब्याङ्कमा पैसा राख्नु भएको छ?
छैन छैन सर, ब्याङ्कमा राखेका
छैन। अनि परि आउँदाखेरि त्यस्ता 18 जना सन्तानहरूलाई कसरी पाल्नुहुन्छ?
भगवान्को कृपा खै अहिलेसम्म रोकेको छुइनँ सर। दौडी जिन्दगी यात्रा हो
अरूले चाहिँ धनी हो उमादेवी बस्नेत भन्छन्,
भन्नुहुन्छ, तपाईँसँग पैसा होइरहन्छ, भएन भने त मैले कसरी चल्ने भन्छु मैले, मसँग भएन भने कसरी चल्ने, कसरी चलाउने।
तर वास्तवमा पैसा चाहिँ छैन।
पैसा हामीले ब्याङ्कमा त राख्दैनौँ, कसैले दिनुहुन्छ त्यो ठाउँमै युज भइहाल्छ।
छैन। ए
त्यो कस्तो हुन्छ भने जस्तै घरको टहरा बनायौँ, त्यो आयो गयो ती गयो, सबै पैसा ती लागि भयो, अहिले यता त्यता गऱ्यो, त्यो हुन्छ क्या सर। त्यो छैन भन्न पनि मिल्दैन नि त। अब हामीसँग अहिले भनौँ भने छैन भन्दा नि होला 30-40 हजार त होला, तर पनि अब त्यो
ए त्यो भइपरि हामीलाई तुरन्तै खर्च भइहाल्छ फेरि। ए काम गर्ने मान्छेहरू गर्छन् नि, बिहानदेखि बेलुकासम्म ज्यालादारीमा काम गर्ने मान्छेहरू आज दिनभरि कमाउँछन्, त्यो पैसा भएर नै सकिन्छ होइन त, खाएर सकिन्छ, लाएर सकिन्छ।
भइहाल्छ, किन टेन्सन लिनु। हजुर कति आनन्द सकिन्छ, ल्यायो दिनुभयो सकिन्छ, कति सन्तुष्टि छन् उनीहरू।
त्यस्तै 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 जीवनशैली यहाँको।
हजुर त्यो मेरो त्यस्तै छ, मलाई अहिले खोजी गर्दै गर्दा जाँदा त्यस्तै हो, किनभने भोलि बाबुले कमाउला, आमा पाल्ला, आफ्नो ठाउँमा छ, मैले दुःख पाएँ भने मलाई देला, मैले सिधै भन्ने गर्छु त सबैले मलाई पछि कमाएर पनि सबैले अलिअलि दिनु है, म फेरि सेवा गर्नुपर्छ भन्छु।
तुरुन्तै सकिन्छ।
किनभने भोलि जाने त कतिखेर हो, सबै जाने त एउटै ठाउँ हो नि त। त्यो चाहिँ हामीले सोच्यौँ क्या कहिले पनि जाने हामी ल मेरो त्यहाँ चाहिँ 1 किलो सुन छ अनि त्यहाँ 1 करोड पैसा छ, त्यो म गनेर हिसाब गरेर लिएर आउँछु भन्न पाइन्छ र? लिन आइसकेपछि त्यो सब छोडेर जाने हो,
रिमा अहिले 10 कक्षामा पढ्ने अघि यो उमेरमा 15 वर्ष 16 वर्ष अथवा 14 वर्षको यो उमेरमा मैले चाहिँ अहिलेसम्म यस्तो कुरा सिकेँ भन्ने त्यस्तो केही छ? आफ्नो घर छोडेर अरूको घरमा अरूको मम्मीलाई आफ्नो मम्मी भनेर बस्नु पर्दाखेरि केही छ सिकेको कुरा, किताबभन्दा बाहेकको कुरा?
किताब बाहेक भन्दा सायद म अहिले आफ्नै जन्म दिने आमासँग थिएँ भने पनि मैले यति धेरै ज्ञान पाउँदिनँ थियो होला। सायद आज म यो 10 अब जे होस् मम्मीबाट चाहिँ मैले धेरै ज्ञान पाएको छु।
कस्तो ज्ञान? जस्तै
अब के भन्छ, हामी 18जना छौँ होइन, एउटा चक्लेट भयो भने नि टोकेर सबैजना बाँडेर खान्छौँ हेर्नु है,
एक्लै खान पाइँदैन नि त,
एक्लै खाँदैनौँ हामी। अनि आमाले चाहिँ अब चटपटेहरू नखाने भन्नुहुन्छ होइन धेरै। अनि हामी चाहिँ प्रायः स्कुलमा अब बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म गएको हुन्छौँ, तर आमैको प्रमिसलाई चाहिँ तोड्न मन लाग्दैन होइन, तर कहिलेकाहीँ चाहिँ तोड्न पनि मन लाग्छ हेर्नु है।
लुकी लुकी खाने,
लुके लुके मम्मीले कहिलेकाहीँ चाहिँ अब घरमा खाजाहरू नभएको बेला चाहिँ पैसा दिनु, प्रायः मम्मीले हामीलाई पैसा चाहिँ दिने गर्नु नै होइन। अनि हामीलाई चाहिँ पैसा दिएको बेला चाहिँ अब स्कुलको क्यान्टिनमा किनेर खानु है त्यो खाजा भन्नुहुन्छ होइन। अनि त्यतिखेर चाहिँ अब बल्ल बल्ल पैसा पाएको जस्तो लाग्छ होइन, त्यतिखेर चटपटे नै खाइदिन्छौँ। त्यो चाहिँ ठग्ने काम हो, यो आज मैले खुलासा गरेँ होइन सबैको अगाडि।
ल ठग्दा रहेछन् हजुरका छोराछोरीले त।
त्यो बिमारी हुन्छ, बिमारी हुन्छ।
त्यही भएर त बिमारी हुन्छन् भन्नुभयो नि अहिले।
हो अस्ति एउटी पानीपुरी खाएर। हो हो
अनि के खानुपर्छ भन्नुहुन्छ मम्मीले?
मम्मी चाहिँ सघुवा भात भुटेर लग्ने भन्नुहुन्छ, रोटी अनि आलु भुटेर लग्ने भन्नुहुन्छ।
घरमै बनाएको चिज।
सघुवा घर
कस्तो राम्रो बुद्धि दिनुहुँदो रहेछ, तर तपाईँहरू चाहिँ लुकी लुकी ठग काम गर्ने, चोर काम गर्ने।
होइन होइन, धेरै ठग्ने होइन, कहिलेकाहीँ मात्र साथीहरूसँग मात्रै हो न।
अनि के कुरामा चाहिँ एकदम रमाइलो लाग्छ?
मलाई सबसे धेरै रमाइलो चाहिँ जब हामी 18 बिहान चाहिँ हामी अब 9-10 का चाहिँ दिदीहरू चाहिँ बिहानै 6 बजे नै कलेज जानुहुन्छ होइन, ठुल्ठुला दाइ दिदी भेटै हुँदैन। अनि हामी फेरि 6:30मा स्कुल हुन्छौँ, भेटै हुँदैन। अनि जब घरमा चाहिँ कति 6 बजीमा सबैजना भेला हुन्छौँ नि, अनि कोही यता काम गर्ने, कोही उता, कोही यता गरेर, कोही झगडा गर्ने, कोही के गर्ने।
घरमा बिहेको भोज जस्तो है, कति रमाइलो।
हजुर,
मलाई पनि आउँ आउँ जस्तो लाग्यो नि एक दिन, आउँछु नि है।
आउनु न, तपाईँको लागि सधैँ स्वागत छ नि।
अहिलेसम्म यस्तो घटना
हजुर,
कहिलेकाहीँ याद आउने, जुन सम्झिनै नपरे हुन्थ्यो जस्तो आउने, तर मन त बहकिन्छ,
पकिन्छ, मान्छे नै त हो नि, म पनि होइन, सबै हामी एउटै त हो नि।
मान्छे नै त हो।
हुन्छ,
त्यस्तो बहकिने घटना सम्झना कहिलेकाहीँ आउँछ, आँखाबाट आँसु चुइने एक्लै बस्दाखेरि, यो समाजसेवा गर्ने क्रममा अथवा त्योभन्दा अगाडिको केही कुरा रुन मन लाग्छ?
कहिले कहिले धेरै अत्यन्तै उ भएको बेला, तर यिनीहरूलाई देखाएर रुँदिनँ
अत्यन्तै ऊ भएको बेला भने कस्तो?
होइन। अब कहिले कहिले घरमा खोइ के के पर्छ सर, कहिले कहिले नराम्रो फिल हुन्छ।
मानौ हजुरको श्रीमानको मन फर्केछ अरे, एकछिनलाई मानौँ न, मान्न त जे पनि पाइहालियो नि, होइन त?
मानु मानु मानु, पाइयो पाइयो एकदम, पाइयो।
मन फर्केछ अरे, ल अब सँगै बसौँ, यी कहाँ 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 मान्छेलाई ल्याएर नपालौँ, अब हुँदैन पर्दैन, अब म के के गर्नुपर्छ गर्छु, माया गर्छु, सबै थोक गरिदिन्छु, कमाएर म दिन्छु, केही कसैलाई पाल्नु पर्दैन, गर्नु पर्दैन, अबदेखि यो दुःख नगर्नु, जस पनि दिँदैनन्, आफ्नै छोराछोरीलाई जस दिँदैन, आमा मान्दैनन् भित्रैदेखिका कतिपय त्यस्ता हुन्छन्, लु अब सँगै बस्ने, अब छोड्ने त्यो काम भनेर त्यस्तो उहाँको मन फर्क्यो भने के गर्नु?
पहिले बन्दुक पड्काउँछु म त, पहिले उसलाई मारेर अनि फेरि यतै आउँछु।
पहिला बन्दुक पड्काउनुहुन्छ, श्रीमानलाई पहिला मार्नुहुन्छ,
अब अहिले 20 वर्षपछि त्यसो भन्ने मान्छेले पहिले त्यहाँ बन्दुक पड्काउनु परेन, म त उत्रिन्छु त विद्रोहीमा। त्यो भन्यो कि त्यो मेरो शत्रु, फेरि महाशत्रु, छोराछोरीसँग लिएर जो मर्नु भने
अनि बन्दुकै अहिले त्यस्तो राम्रो कुरा गर्दा पनि बन्दुकै पड्काएर उहाँलाई मार्नुपर्ने, त्यो चाहिँ के भन्नुभएछ त उहाँले?
मरेको मतलब बम क्या, मै बम भइहाल्छु नि होइन।
मैले अघिदेखि त्यो सोधेको नि सुरुमा।
त्यो सोध्नु भएको म यस्तो भएँ सर, अब के हो उसको साँच्चै हामीले अहिले भोलि हुन त अहिले धेरै कुराहरू मान्छेको आउँछ, मैले एउटा कुरा राम्रो बोलेँ भने पनि नराम्रो बोलेँ भने पनि भोलि मान्छे त्यही कुरालाई बङ्ग्याएर कता कता लगिदिनुहुन्छ होइन त्यहाँनिर। अनि त्यो हुन त अब बोल्नलाई भ्याट लाग्दैन, तर साँच्चै भनौँ भने उहाँको र मेरो मन मिल्दैन।
त्यतिमै बन्दुक पड्काउनु पर्छ त भने
होइन, अहिले त्यसो भन्यो भने त मन पर्दैन नि त। अहिले छोराछोरी छोडेर आइज भन्यो भने म छोड्न सक्छु त? म मरे सक्दिनँ, त्यो त विद्रोह भइगयो नि मेरो लागि त,
भनेपछि त मैले यसरी बुझेँ कुरालाई, घर व्यवहारमा के पनि साथ नदिने होइन, त्यतिखेर क्या सँगै बसेको बेलामा केही पनि साथ नदिने, केही पनि सहयोग नगरिदिने, उल्टै जस पनि कहिले केही नदिने, जे गरे पनि उल्टो उल्टो मात्रै खेदेर बस्ने, अनि सधैँभरि दुःख दिने, रुवाको रुवाई गर्ने, त्यही भएर अहिले बन्दुक पड्काउनु मन।
सक्दिनँ नि, मलाई चाहिँदैन पनि। हो, नदिने, नगरिदिने, खेदेर बस्ने, बढ्दैन। त्यही त हो त। बन्दुक भनेको मतलब बन्दुकै होइन नि त। म चाहिँ बम भएर पड्किदिएँ भने भइगयो नि। त्यो बन्दुक भनेको बन्दुकै त पड्काउन आउँदैन नि त।
ए त्यसो भए छोराछोरीले चाहिँ विदेश बाहिर बसेको छोराले चाहिँ अब मम्मी अब हामी सँगै बस्ने, अब यी यिनीहरूलाई कसैलाई नपाल्ने भनेर भन्नुभयो भने चाहिँ के गर्ने?
त्यो त बाबुले जिन्दगीमा भन्दैन, बरु मैले भन्छु, मलाई बरु लैजा म अलग्गै राख भन्न सक्छु बरु मैले, तर उसले त्यो भन्दैन। किनभने उसले त आमा यो गरेको काम पुरा गर्नुपर्छ, यिनीहरूलाई सकेको मैले सहयोग गर्छु, यिनीहरू कहाँ कहाँ के गर्न सकिन्छ त्यो चाहिँ गरिदिनुपर्छ है, भविष्य बिगार्नु हुन्न भन्ने ऊ त उसले त जहिले मलाई भन्ने त्यही हो। यी छन् नानीहरू, यिनीहरू मसँग भन्दा दाइसँग धेरै कुराहरू सेयर गर्ने हुन् यिनीहरू, सानो सानो कुराहरूले नै यिनीहरूलाई उसले उसैले उसलाई त बोकेर ढुक्कै हिँड्ने नै उयो
रिमा पछि के बन्ने भविष्यमा?
मलाई चाहिँ सिङ्गर बन्न मन लाग्छ होइन, तर मम्मीको इच्छा चाहिँ मलाई फिजियोथेरापिस्ट बनाउने भन्नुहुन्छ होइन, तर अलि पढाइलाई अलि फोकस गर्दैछु होइन।
डाक्टर बनाउने भन्नुहुन्छ।
हजुर, फिजियोथेरापिस्टको डक्टर बने, त्यही भएर साइन्समा चाहिँ अलि धेरै
अनि झन् मम्मीले त यत्रो महान कार्य गर्नुभएको छ, पवित्र कार्य गर्नुभएको छ होइन, कहाँ कहाँका असहायहरूलाई तपाईँहरू जस्तालाई ल्याएर छोराछोरी बनाउनु भएको छ। अब म पनि यस्तै मम्मीले गरे जस्तै गर्छु, सबैभन्दा महान काम त जीवनमा, समाजमा, संसारमा यो पो रहेछ भन्ने लाग्दैन?
लाग्छ। तर होइन, म चाहिँ के फिजियोथेरापिस्ट बने पनि मैले त्यो बिरामीलाई हेर्नु भनेको नि त्यो नि समाजसेवा नै हो नि त एक प्रकारको।
ए तर सहुलियत दरमा है।
होइन, म त्यतिसम्मको सेल्फिस पनि छुइनँ।
अनि त्यसो भए हजुर हजुर,
किनभने जस्तो मम्मीले मलाई आज गर्नुभएको छ नि, दुई खुट्टाले मलाई आज जुन यो रोडमा हिँड्न सिकाउनु भएको छ नि, म पनि त्यो सडकमा भएको अशक्तहरू हुन्छ तिनीहरूलाई नै गर्ने हो क्या म। अब धनी मान्छेहरूले त गर्न सकिहाल्छ नि आफ्नो सन्तानलाई हेर्नु है, अब गरिबलाई कसले गर्न सक्छ? सक्दैन नि होइन। अब त्यो गरिबको लागि चाहिँ भगवान् बनेर चाहिँ म जान्छु भन्ने लाग्छ मलाई चाहिँ।
यो सानै उमेरमा यस्तो बुद्धि कसले? मम्मीले दिनुभयो?
मम्मी नै हो नि त।
छोराछोरीहरूले पछि यस्तै प्रचार प्रसारले गर्दाखेरि धेरै ठुल्ठुला मान्छे बने, असल मान्छेहरू बने, आफ्नो आफ्नो क्षेत्रमा कोही डाक्टर बन्लान्, कोही इन्जिनियर बन्लान् होइन त, कोही वकिल बन्लान्, कोही पाइलट बन्लान्, कोही पत्रकार बन्लान्, कोही नाटककार बन्लान्, कोही अरू कलाकार बन्लान्, जे जे बने पनि मन चाहिँ पवित्र राखिदिउन्, अरूलाई सेवा चाहिँ गरिदिउन् भन्ने जस्तो जस्तो कुरा आउँछ कि अरू केही आउँछ मनमा?
है। हजुर, हो, भन्दा हजुर, पवित्र राख्नु गरिदिउँ गरिदिउँ, त्यही आउँछ मेरो चाहिँ, त्यही हो। जे गरेर हुन्छ म
भनेपछि हजुर जस्तै समाजसेवी चाहिँ बन्नु परेन, आफ्नो आफ्नो क्षेत्रमा जे जे गरे पनि भयो आफ्नो क्षमता अनुसारले, तर समाजसेवीले गरे जस्तै काम चाहिँ आफ्नो क्षेत्रबाट गरिदिनु पर्यो।
परेन परेन राख्नु परेन, पर्यो आफ्नो। जस्तै टिचरै भयो भने पनि ट्युसन भोलि फी तिर्नै नसक्ने पनि त हुन्छ नि, त्यसलाई पढाइदियो भने पनि समाजसेवा भएन त है।
कस्तो राम्रो कुरा।
पैसै तिर्नुपर्छ भन्ने त होइन नि त। मैले उनीहरूलाई पनि यही शिक्षा दिन्छु जहिले पछि लिउँ नलिउँ, तर शिक्षा चाहिँ मैले दिने उनीहरूलाई यही हो। लाने त सर हामीले संसारमा के चाहिँ लान्छौँ? बस्नको लागि एउटा घर त्यही खाटैमा सुत्ने हो, खाने त्यही चामलै खाने हो हामीले। अझ अझ धनी त चामल पनि खान पाउँदैन।
राति बत्ती बालेर सुत्ने बेलामा अनि ओछ्यानमा गएपछि के सम्झिँदै निदाउनुहुन्छ?
म अलिकति अब राति 11 बजीसम्म बस्छु, केही सम्झिनँ, भगवान् अब राम्रो निन्द्रा दिनुहोस्,
खुसी दिनुहोस्, निन्द्रा दिनुहोस्।
खुसी दिनुहोस्, त्यति निन्द्रा आएन भने राति उठेर पनि फिल्म हेर्छु सधैँभरि। त अस्ति अलिकति घरमा त्यो धेरै सामानहरू सिद्धियो क्या, म बिमारी पनि भएँ, अनि घरमा आउने मान्छेहरू पनि कम आउनुभयो, बच्चाहरूलाई धेरै कुराहरू अभाव भयो, खाजाहरू भयो, अनि उनीहरूलाई धेरै कुराहरूको अभावहरू, उनीहरूको गफहरू मैले सुनिरहेँ।
कस्तो फिल्म हेर्नुहुन्छ?
ला मान्छेहरू पनि कोही आउनु भएको छैन, सहयोग पनि कोही आउनु भएको छैन, ला के गर्ने भने। अनि त्यहाँ परतिर भाइ हुनुहुन्छ सुधी भाइ, त्यो भाइलाई बोलाएर भाइ मेरो चामल दालहरू पनि पो सकिन लाग्यो भयो, त्यो भाइले धेरै सहयोग गर्नुहुन्छ, बच्चाहरू पढाउनु पनि सहयोग गर्नुहुन्छ। मेरो त्यस्तो धेरै भाइहरू हुनुहुन्छ क्या ठाउँ ठाउँमा, भन्नु है दिदी हामी छौँ भन्ने भाइहरू चाहिँ धेरै हुनुहुन्छ, तर सबैलाई म भन्दिनँ। अब एउटा राज भाइ, राजेन्द्र भाइ भर्खर पनि मेरो इलाम म पढेको स्कुलमा हिजो मात्रै भाइहरूले गएर 50वटा ब्याग बाँडेर आउनुभयो मेरै तर्फबाट।
ल भाइ त्यो मेरो स्कुलमा पनि जानु पऱ्यो, त्यहाँ पनि एकदमै बच्चाहरू ब्यागै नभएको बच्चाहरू छन्। सोलिडारिटी नेपालको अध्यक्ष हुनुहुन्छ राजेन्द्र गौतम, हिजो मात्रै त भाइहरू उहाँ इलाममा गएर बाँडेर आज 5 थर जानुभएको छ।
भनेपछि त राम्रो काम असल काम गर्यो भनेदेखि त सहयोग गर्ने मान्छे पनि रहेछन् यो संसारमा अझै पनि।
बा हो, एकदम धेरै नेपाली धेरै हुनुहुन्छ।
ए कली हो कली हो मात्रै भनेर नहुने रहेछ होइन त?
होइन सर, नेपाली धेरै मन भएको हुनुहुन्छ, उच्च उच्च मन चाहिँ नेपालीहरूमा छ।
हो, त्यो अनुभव गर्नुभयो अघि?
नेपालीहरूमा किनभने म 11 वर्ष भोगेँ मैले, त्यो मेरो घरहरू नेपालीहरूले बनाइदिनु भएको, खाना अहिलेसम्म नेपालीहरू दिनुहुन्छ। किनभने यस्तो छैन, हाम्रो संस्थाको पनि होइन, त्यो बसुन्जेललाई 10 वर्षको कागज छ, हाम्रो जग्गा नि होइन, हाम्रो घर पनि होइन, तर सहयोगी।
त्यो घर हजुरकै नाममा छ? ए ए ए ए ए अब कहाँबाट यहाँ आएको भन्नुभयो, बाटो पर्या भन्नुभयो, कस्तो खुसी लाग्यो यहीँ राखेर आज खानासाना खुवाइवरी पठाउनु मन थियो मलाई, तर हतार छ हतार छ भन्नुभयो अघि आउने बित्तिकै सुरुमै।
हजुर सर। हजुर
तर अन्तिममा चाहिँ कसैले सहयोग गर्न मन गर्नुभयो, हुनुहुन्छ नि कति असल मान्छेहरू होइन त यो संसारमा, त्यस्तै असल मान्छेहरूको साथ पाएर पो यहाँ समाजसेवी बन्नु पनि कति सजिलो भइरहेछ, गाह्रो पनि कति भयो होला, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर, हुनुहुन्छ हुनुहुन्छ, हामीले खुल्ला बोलेको छँदैछ।
कसैले सहयोग गर्न चाहनुभयो भनेदेखि कसरी सम्पर्क गर्न भन्नुहुन्छ?
सहयोग गर्न यदि चाहनुभयो भने त्यहीँ आएर भिजिट गर्नुहोस्।
कुन ठाउँमा?
मेरो काँडाघारी गोठाटार हाइट पर्छ माथि।
काँडाघारीमा। अनि फोन नम्बरहरू, मोबाइल नम्बर दिन चाहनुहुन्छ?
फोन नम्बर म दिन्छु सर, 98 510 89561,
भन्नुहोस् न। हजुर, 98 510 98 5 11 89561, 98 5 11 8 9 5 6 1।
11 511 89561 1 मेरै नम्बर हो। 5 11 8 9 5 6 1 5 6 61 लास्टमा।
ल यतिमा म आफै फोन गरेर आउँछु नि। यति बढी चाहिने भन्दा बढी चाहिएन, आज यतिलाई खाजाको लागि दिएको भनेर दिए पनि भयो नि, अथवा पैसा पनि किन दिनु आफूले आफ्नो, कसैले सल्लाह देलान् आएर त्यो पनि सहयोगै हो, सल्लाह सुझाव कसैले यसरी जानुपर्छ है भन्लान् त्यो पनि सहयोगै होला, कसैले पैसा दिनु होला सहयोगै होला, कसैले
आउनु न सर, सामान चाहिएन भयो। कति राम्रो भयो। अगाडि चाहिँ यस्तो सर, अगाडि आएर चाहिँ कति राम्रो, तपाईँ त कति महान, कति राम्रो काम गर्नुभएको, तपाईँ त हो भन्नुभन्दा मिठो बोल्ने जिब्रो भन्दा सेवा गर्ने हातहरू नै महान हुन्छ, होइन?
हो नि, हो नि।
होइन नि,
रिमा, अहिलेसम्म केही अभाव भएको छ घरमा मम्मीसँग बस्दाखेरि? खानेकुरा, लाउने कुरा अथवा आफूलाई इच्छा लागेको कुरा किन्ने कुरा, त्यस्तो केही अभाव भएको छ?
कि
हजुर।
हामीलाई त्यस्तो कुरामा केही अभाव भएको छैन होइन। कहिलेकाहीँ चाहिँ मान्छेहरू आउनुहुन्न होइन, बरु हामीलाई
मान्छेहरू भने के सहयोग गरिदिने मान्छेहरू?
हजुर सहयोग गर्ने मान्छेहरू आउनुहुन्न, त्यतिखेर चाहिँ हाम्रो घरमा किचनमा चाहिँ प्रायः जसो चामलहरू चाहिँ सिद्धिन्छ होइन।
ए ए ए हजुर हजुर।
अनि तर मम्मीलाई भन्न पाएको हुँदैन कहिलेकाहीँ चाहिँ, खै के हो के हो आइपुगिहाल्छ टुप्लुक्क। अनि हामीलाई चाहिँ कपीहरू धेरै चाहिन्छ होइन।
ए
अनि कपी पेनहरू अहिले चाहिँ जेल पेन लेख्ने भएर मम्मीको पैसा चाहिँ धेरै नै उडाइदिने गर्छौँ।
तर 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 रिमा, भगवान् बुद्धले भन्नुभएको छ कि, मलाई कस्तो याद आयो, सम्झना आयो अहिले, कि सुखको पछि दौडेर सुख कहिल्यै पाइँदैन रे के नानु। राम्रो काम गऱ्यो भनेदेखि सुख चाहिँ आफैलाई खोज्न आउँछ अरे।
हजुर
त्यही भएर अभाव भए बेलामा, खानेकुरै नभए बेलामा, चामल नभए बेलामा, लत्ता कपडा कहिलेकाहीँ नभइदिए बेलामा त्यो सुख दिने मान्छेहरू खोज्दै खोज्दै आएको होला नि त, होइन त?
त्यो पनि हो,
राम्रो काम चाहिँ गर्नुपर्ने रहेछ।
गर्नु।
हजुर हजुर
मम्मीबाट त्यही सिकिन्छ हो नि, होइन त?
खाना त गुन्द्रुकै खाने, गुन्द्रुक
हो।
अँ
तरकारी चाहिँ गुन्द्रुक र आलु पनि हुँदो रहेछ बरु।
हो।
चामल पहिले पहिले हामी 1 किलो 2 किलो लो यस्तै ओढ्नेले छोपेर ल्याउँथ्यो क्या नानीहरू, दुःखको कुराहरू। अब कहिले पुग्दैन थियो, अनि पैसा पनि नहुने, कहिले खुद्रुकै फुटायो, कहिले के फुटायो, कहिले सोरसार गरौँ।
समग्रमा सुन्दाखेरि त सङ्घर्षको हिसाब किताबै रहन्छ, आँसु कति बह्यो हजुरको आँखाबाट जीवनमा त्यसको हिसाब किताबै रहन्छ, तर अझै पनि बगेको त्यो आँसु जति बग्यो त्यति नै अरूलाई सेवा गर्नको लागि उत्प्रेरणा मिल्दो रहेछ, प्रोत्साहन मिल्दछ।
जिन्दगी यसैमा बग्यो भन्दा पनि बगिरहने क्या। अझै पनि। हजुर
त्यही भएर त यतिका मान्छेहरूले जीवन पाएका छन्।
हजुर,
यो क्रम हजुरको सधैँभरि रहिरहोस्। मलाई साह्रै खुसी लाग्यो, भित्र रुन पनि मन लाग्यो, तर भित्रैदेखि फेरि हाँसौँ हाँसौँ जस्तो पनि लाग्यो।
thank you sir, एकदम धन्यवाद सरलाई। होइन, हामी हाँसेरै जित्छौँ रुनुभन्दा पनि।
अनि अब कहिलेकाहीँ पस्नु होला यो बाटो पर्दाखेरि।
यो तपाईँहरूको
रिमा, अन्तिममा एउटा मजाको गीत घन्काइदिउँ न यो मेरो सानो मौदगल्ले कुटीमा।
ल राम्रो
म अब अन्जु पन्तजीको
हुन्छ।
ल ल।
काम छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। Thank you.
समाजसेवी उमादेवी बस्नेत अनि गायिका रिमा पुरी, उहाँकै छोरी नि हाम्रो साथमा मेरो यो मौद्गल्य कुटीमा आज उहाँहरूसँग मेरो भित्री कुरा अझै केही गर्नु छ। हजुरहरूलाई कामै लाग्दैन त्यो कुरा चाहिँ, उहाँहरूलाई त्यो कुरा सकेपछि मात्रै बिदा गर्छु। यहाँहरूलाई चाहिँ अहिले म निराजन मौद्गल्य। भिरहरू आए छाती फुलाई, जिन्दगीकै सामुन्ने खडा भई सुसाउँदैछन् कैयौँ हिम नदी, बढ्दैछ अघि तैपनि जिन्दगी। रुँदैछन् सारा, रुँदैछन् सारा बेसहारा पनि, अन्यलको भुमरी यताउति। खुसीको बेला, खुसीको बेला छैन कति पनि, बढ्दैछ अघि तैपनि जिन्दगी, बढ्दैछ अघि